नमस्ते सबैजनालाई, म दिपा सिमखडा। म एउटा स्ट्याटस लेख्नेवाला थिएँ। स्ट्याटस अलिकति लामो हुन्छ कि जस्तो लाग्यो मलाई। मलाई लेख्न पनि अल्छी लाग्ने, तपाईँहरूलाई पढ्न पनि गाह्रो हुने, अनि सोचेँ बरु भिडियो नै बनाउँछु। खासै राम्रो बोल्न त जान्दिनँ, मिलाएर सुनिदिनुहोस् है। कुरा के भने आज म कामको सिलसिलामा बाहिर रोडमा थिएँ अनि मेरो अगाडि आएर एम्बुलेन्स रोकियो। खासै जाम त थिएन, तै पनि एम्बुलेन्स रोक्यो, एम्बुलेन्स अगाडि जान पाएन। त्यसपछि मलाई यस्तो लाग्यो, म यस्तो देशको नागरिक हुँ जहाँ टिप्परको हर्न बज्दाखेरि बाटो छोडिन्छ तर एम्बुलेन्सलाई छोडिन्न। हामी धेरैजनाको बिरालोले बाटो काट्दाखेरि साइड लाग्ने बानी छ नि है, तर हामी एम्बुलेन्स देख्दाखेरि साइड लाग्दैनौँ। विभिन्न भिआइपीको सवारीका नाम दिएर एम्बुलेन्स र दमकल जस्ता इमर्जेन्सी भेहिकल्सहरूलाई जाममा राखिन्छ। पिज्जा आइपुग्न 30 मिनट दावा गर्ने ठाउँमा एम्बुलेन्स पुग्न घन्टौँ लाग्छ। एकचोटि सोच्नुहोस् त, तपाईँले रोकेको एम्बुलेन्स, जुन एम्बुलेन्सको अगाडि तपाईँ हुनुहुन्छ, त्यो एम्बुलेन्समा तपाईँले माया गर्ने असाध्यै प्रिय व्यक्ति छ। जुन दिन तपाईँ त्यो एम्बुलेन्समा बस्नुहुन्छ नि तपाईँको प्रिय व्यक्तिलाई लिएर, त्यो दिन तपाईँले बुझ्नुहुन्छ त्यो साइरनको पीडा। त्यो दिन तपाईँले बुझ्नुहुन्छ त्यो एम्बुलेन्सलाई एक मिनटको पनि कति ठुलो महत्त्व छ। हो, म यो मान्छु, तपाईँ या मैले कसैलाई एम्बुलेन्सभित्र भएको बिरामीलाई जीवन दान गर्न सक्दैनौँ, तर तपाईँको र मेरो समझदारीले उनीहरूले नयाँ जीवन प्राप्त गर्न सक्छन्। हामी सहयोग त गर्न सक्छौँ नि, होइन? यो असाध्यै दुःख लाग्दो कुरा हो, किनभने जीवनभन्दा ठुलो केही पनि छैन। र अर्को कुरा के भने, तपाईँ यदि आस्तिक हुनुहुन्छ भने बाटोमा मन्दिर देख्दा भगवान्लाई प्रार्थना गर्नुहोस् या नगर्नुहोस्, तर कुनै एम्बुलेन्स देख्दा प्रार्थना गरिदिनुहोस्, किनभने के थाहा, न तपाईँको प्रार्थनाले कसैले नयाँ जीवन प्राप्त गर्न सक्छ, न त्यो प्रार्थना एक दिन तपाईँलाई नै काम लाग्न सक्छ है। र हामीलाई छिटो पुग्नु छ भने घरबाट छिटै निक्लिदिउँ, छिटो पुग्नु छ भने ढिलो निक्लिँदाखेरि तपाईँ म लगायत धेरैजनालाई त्यसको असर पर्न सक्छ। र अर्को कुरा के भने, यो चाहिँ हामी त मानवहरू, हामीले यस्तो सोच्छौँ पृथ्वी हाम्रो मात्रै हो। मैले बाटोमा कहिलेकाहीँ कुकुर बिरालोहरू पनि मरिरहेको देख्छु, त्यो पनि गाडीले हानेर। मलाई लाग्छ पृथ्वीमा उनीहरूको पनि उत्तिकै अधिकार छ, बिस्तारै गाडी चलाइदिनु होला। हामीलाई लिन त एम्बुलेन्स आउँछ, उनीहरूलाई लिन एम्बुलेन्स आउँदैन। र तपाईँले जुन दिन एम्बुलेन्सलाई बाटो छोड्न जान्नुहुन्छ नि, त्यो दिन तपाईँले जिम्मेवार नागरिक हुनुको पहिलो खुड्किला पार गर्नुभयो। जिम्मेवार नागरिक बनौँ, एम्बुलेन्सलाई बाटो छोडौँ। यति नै भन्न चाहन्छु। धेरै लामो बोले नरिसाइदिनु है त। Thank you so much.